हेलो फ्यामिली, नमस्ते, welcome back to my channel again. आज चाहिँ हाम्रो डे 3 हो यता मोन्टेरेगोमा। यहाँ कोटरमा छौँ, हाम्रो अपार्टमेन्ट चाहिँ यो हो। हामी चाहिँ अब निस्केको, हामी आज चाहिँ यता माथि जाने हो, माथि डाँडोमा चर्च अफ रेमिटी भन्नेमा। अनि त्यसपछि चाहिँ केबल कार
त्योभन्दा पहिला चाहिँ केबल कार जान्छ।
जाँदै हो। सो अति घाम छ गाइस, सी you. हामी चाहिँ अब यहाँ ट्याक्सीको लागि जाँदैछौँ। त्यहाँ छ ट्याक्सीको लाइन। 11 गाइस, 11 10 9 8। मान्छे हिँड्दा बन्द भइसक्यो कति छिटो। हाम्रो ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ। ट्याक्सीमा चढ्यौँ। अब यो ट्याक्सीको मान्छेले चाहिँ उहाँ हामीलाई वहाँ छोडिदिन्छ, अनि वहाँ गएर केबल कार चाहिँ 1 घन्टा समथिङ कति रहेछ, अनि वहाँबाट अनि वहाँ गएर हामीले हेरेर भ्यू यताउता हेरेर आएर पनि जाने आउने एउटै पैसा रहेछ कि, एउटै पैसा त होइन, गएर कुरेर आएको चाहिँ 8 युरो भन्छ के अरे है।
कुरेर हामीलाई कुरेर 8 युरो हो। उहाँ हामी घुम्दैछ कुर्छ, अनि त्यसलाई कुरेर पनि हालेर आएको रे।
त्यसपछि अनि फेरि हामी यहाँबाट उता जान्छौँ माथि। Alright, see you guys. Big big mountain there. Nepal कहाँ हो थाहा छ रे गाइस, तर गएको छैन।
You see mountain.
Yeah, mountain.
Yeah. Same like this Nepal.
हामीलाई मोन्टेरेको भाषा सिकाउँदैछ,
Nepal too.
Nepal too, yeah.
Nepal भाषा के अरे मोन्टेरेको भाषा सिकाउँदैछ गाइस बाजेले। हाम्रोहरूतिर चाहिँ यताबाट जान्छ यताबाट आउँछ, यो चाहिँ यताबाट जाने यताबाट आउने रहेछ।
गाइज हामी चाहिँ आइपुग्यौँ। ट्याक्सीवालाले हामीलाई कुर्छु भनेछ। अब हामी टक्क जान्छौँ टिकट काट्न। 3 बजे, अहिले चाहिँ 1:30 भयो। हामी 2 चाहिँ 3 बजे चाहिँ हामी फर्किन्छौँ 1.5 घन्टामा। यो चाहिँ टिकट काउन्टर रहेछ। कति टाइम लाग्छ? 15 मिनट भन्ने जस्तो लाग्थ्यो। माथि गएको 6 रुपियाँ भने जस्तो लाग्यो।
टिकट पाइयो गाइस,
टिकट पाइयो। कति भने?
36 रे, जान आउन ठिकै हो।
36। दुईजनाको 36 गएर आएको त्यही होला। अब चाहिँ हामी जान्छौँ भित्र केबल कार चढ्नलाई। यो चाहिँ होला रहेछ। वेटिङ चाहिँ डर लाग्छ जस्तो लाग्यो।
There you go. Enjoy your ride and keep the tickets for returning back.
Yeah okay, thank you. त्यो चाहिँ कसरी आउने होला रहेछ?
बस्ने हो
डाइरेक्ट बस्ने हो कि?
जाने कि के गर्ने
गाइज केबल कार
हो? त्यसमा बस्ने हो, बसिरहेको मै
त्यहाँ आउला नि है। हामी चाहिँ यसमा बस्छौँ। यसो गयो
यहाँको बस्ने हुने कि के हो?
होइन, जुन बस्ने हुन्छ कि?
त्यही भनेको
हो नो।
तर नआए हुन्छ त है, हामीलाई पनि टक्क है।
ओके, हामीहरू यस अब यति हो।
आइहाल है, आऊ।
ल हामी बस्यौँ।
Oh my God.
Tata by. ए हामी मात्रै रहेछ। ल हामी चाहिँ अब लाग्यौँ माथि।
गयो गाइस, गयो गयो गयो।
ल गयो। ओए
वाउ, कस्तो यता पो हो नि त, उता हेर्ने भ्यू हेर न कति छिटो देखिहालेको भ्यू।
हामी चाहिँ यस्तो मामा डाँडामा जाने। गाइस ल हेर्नुहोस् यो उयो डरै लाग्ने यार।
अहिले त आऊ है बिचमा।
हेर्न सक्नुहुनेछ।
आमा कि दुइटा मात्रै लैजाने के, हाम्रो मनोकामना भयो कोचाकोच हुन्थ्यो।
म ए ऊ खाली फर्क्यो होइन कि अब के उता फर्क्यो आउनु नभएपछि के अन्त डर लाग्यो मलाई त यार।
हेर्नु खाली पनि फर्के ह।
तिम्रो डर लागेन? यस्तो देख्दो रहेछ मलाई। उयो चाहिँ तिब्बत एयरपोर्ट, हामी आएको एयरपोर्ट। यो चाहिँ तिब्बत आएको यो एयरपोर्ट चाहिँ हामी आएको एयरपोर्ट।
ल है, केबल कारबाट चाहिँ यस्तो देखिँदो रहेछ माथि। यो उता ठ्याक्क छेकियो त्यता। त्यो चाहिँ हामी हिजो गएको बुधबारतिरमा।
त्यो चाहिँ एयरपोर्ट हेर्नु कति सानो के हो, त्यति एयरपोर्ट ठ्याक्कै हेर्नु खोलामा के, त्यहीँ खोला।
तिब्बत।
My God, डर लाग्दो।
खोला होइन ताल हो।
ताल जे भए पनि। त्यो चाहिँ कोटर हो हामी बसेको ठाउँतिर। उ त्यो झऱ्यौँ गाइस, कस्तो भयो अनुभव?
रमाइलो भएछ।
यहाँ फोटोसोटो खिच्ने, कफी सफी खाने, चट्ट लागेर। उता रहेछ, जाऊँ हिँड उता। यहाँ अल्पाइन कोस्टर पनि रहेछ। वाउ, मलाई पनि गर्न मन त लाग्थ्यो, म त सोध्न जान लाग्यो त्यहाँ अल्पाइन कोस्टरको लागि सोधेको गाइस। हामी चाहिँ अल्पाइन कोस्टर गर्न जान लागेको। वाउ, जिन्दगीमा फर्स्ट टाइम एक्सपिरियन्स गर्न जान लागेको। अब त्यो यसरी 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 जाने हामी। ओ गाइस, फर्स्ट टाइम एक्सपिरियन्स कस्तो लाग्यो?
ला मलाई त केही
म त एकदम एक्साइटेड छु। लाइफमा नयाँ नयाँ एडभेन्चरहरू गर्नुपर्छ guys. So we are just experiencing something new here, होइन? अब घुम्न आएको नयाँ नयाँ एक्सपिरियन्स त गर्नु पर्यो। अल्पाइन कोस्टर, कति धेरै मान्छेहरू हेर त। वा, दुईजना गर्न पाए नि हुन्थ्यो नि है, रमाइलो हुन्थ्यो नि। साह्रै घन्टी डढ्यो भनेर यस्तो गर्नु बसेछु। हामी चाहिँ लाइनमा हो, मान्छे छ यहाँ टन्नै है। गाइस, हामी चाहिँ बसिसक्यौँ यहाँ। ए
यो दुइटै स्टप रहेछ।
ऊ अब हामी जान्छौँ।
So push down to go faster, release back to slow and brake, okay?
Push down. Okay okay, thank you. ल गाइस, यो चाहिँ जान्छ अरे अगाडि छिटो जानको लागि। उहु, गयो गयो। गाइस, वाउ, डर लाग्दो रहेछ यार यहाँ त, कस्तो डर लाग्दो। आउ न, यहाँ कति डर लाग्दो रहेछ।
हामी चाहिँ यस्तो खेल्दैछौँ। वेट डेन्जर। वाह, यस्तो खेल्दैछौँ। वे
रमाइलो। वाउ, अब आयो माथि। माथि चढ्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। वे अब
अँ जाउँ। तलसम्म रहेछ।
भ्याइयो हाम्रो चाहिँ भ्याइयो। रोलर कोस्टर कस्तो भयो एक्सपिरियन्स है?
रमाइलो भयो तर
कस्तो भयो एक्सपिरियन्सलाई भनिदेऊ अब यहाँ।
फेरि गइदिन्थ्यो अब।
फेरि टिकट देखाएर जाने है क्या? वाउ, रमाइलो भयो त।
रमाइलो भयो, रमाइलो रमाइलो भयो।
दुईजना भएको भए अझ रमाइलो हुन्थ्यो है। सर एकजनाले भिडियो गर्ने, एकजनाले त्यो चलाउने।
टन्नै हुनुपर्ने क्या, छोटो भयो।
अलिक छोटो भयो क्या, तर ठिकै छ, वर्थ it हो पैसा। 8 युरो एकजनाको है। अब टोइलेट सोइलेट जाम, कफी सफी खाम, अनि जाने बेला हुन्छ। अब 3 बजे चाहिँ आउँछु भने हम तल, 2:30 हुन लागिसक्यो। भित्र चाहिँ पहिला पुरानो पुरानोको के नेसनल स्टोनहरू, क्यान्डल के है। वा, कस्तो मिठो। यो चाहिँ ल्याभेन्डरहरू त ठिकै हो। कस्तो राम्रो। के लिएर जाने त घरमा? यो लिएर जाने मोन्टेरेको
के हेलमेट लिएर जानु पर्छ।
लाउने हो क्या?
ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ अब त्यहाँ लास्ट एउटा भ्यू पोइन्ट, एउटा दामी भ्यू देख्दो रहेछ तलको। कस्तो के को लाइनमा? ए त अहिले खिचौँला नि। यसरी बसेर टक्क फोटो खिच्ने रहेछ तल त्यो आएर। ल यही हो हाम्रो सहर। उताबाट चाहिँ कोटोर देखिँदो रहेछ। यो चाहिँ तिब्बत एयरपोर्ट, उता चाहिँ तिब्बत भयो। अनि यता चाहिँ कता बुधुवा हो? यता हो कि यता कता हो?
यो हो कि कोटोर अनि त्यता
कहाँ यो कोटोर होइन, कोटोर यता हो, डाँडा पछाडि। यो बुद्ध तिब्बत, बुधुवा चाहिँ यतातिर पर्छ।
कोटोर, यो तिब्बत हो। कहाँको बुधुवा हुन्छ? तिब्बत हो त्यो, यता हो बुधुवा चाहिँ।
अनि यस्तो छ यहाँ टक्क। सरी।
यहाँ भ्यूहरू हेरेर अल्पाइन कोस्टर पनि खेलेर सकेर अब हामी चाहिँ तलतिर जान लाग्यो, किनभने तल गाडी कुरेर बसियो बिचरा त्यो बाजेले। यहाँ पनि लाइन छ कि फेरि। अनि यहाँबाट चट्ट फर्केर फेरि केबल कारमा सरर तल जान्छौँ, फेरि कोटोर पुग्छौँ साथीहरू। यहाँ चाहिँ गाइजहरू फर्किन लागेको अब। हेर गाइज, यसरी सिङ्गल सिङ्गल जान पाउने क्या, यसरी तिनीहरू कुरेर बसेको नि, यहाँ खाली छ तर पनि आएको छैनन्। हाम्रो नेपालको मनोकामना केबल कार भएको चाहिँ जानु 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 जानुहोस् भन्दै कोच थियो। अब चाहिँ हामी सरर तल जान्छौँ। ल है सरर
ओ my, वात्त घर छ क्या त्यही त।
डर बाई गरेको त्यहाँ माथि हेर न कस्तो राम्रो के, रातो टुसहरू पनि टिनहरू पनि कस्तो दामी देख्ने के। सिपाहा ठुलो अघि आएको थिएन, यो चाहिँ आयो।
यो चाहिँ खाली घर रहेछ।
गाइस हामी चाहिँ झरियो केबल कारबाट। अब हाम्रो बाजे बिचरा यहाँ कुर्दैछ। झरियो, हाम्रो बाजे कुर्दै हुनुहुन्छ यहाँ गाडीमा। कता हुनुहुन्छ बाजे खोज्न पर्यो।
बाजेलाई खोज्नु पर्यो बाजेलाई।
अनुहार पनि थाहा छैन यार मलाई त।
ट्याक्सीमा होला नि।
ट्याक्सीमा त ट्याक्सीमा होला कि। आइसक्रिम खाने हो र उतै गएर खामला है।
बाजे रहेछ बाजे।
खै ए अँ बाजे चाहिँ यहाँ कुरेर बस्नु भइरहेछ। आइयो ट्याक्सीमा, अब गइन्छ कोटोर कोटोरमा।
गइन्छ ट्याक्सीमा।
गाइस म कस्तो यो रातो लिपस्टिकले कस्तो मजाले खुल्छ कि, हिजोकोले कस्तो नराम्रो देखेको काली काली, आज चाहिँ I'm looking very pretty.
आज नि राम्रो क्या र।
गयो गाइज, आधी बाटोभन्दा थोरै कम, तर बन्द रहेछ। बेलुका खोल्छ अरे, अब बेलुका को आइरहेको छ यहाँ घरिघरि,
के बनाउनु लाएर रहेछ है।
त्यही भएर फर्क्यौँ हामी चाहिँ। पानी सानी लिएर झन् कसेर हिँडेको त है। साथीहरू हामी चाहिँ आजको लागि चाहिँ यहाँ पोको बोक्यौँ बेलुका खानाको लागि। यता चाहिँ पानी छ, पानीको 6 लिटर पानी खाएर सक्ने कि होइन। भोलि चाहिँ हामी फर्किने हो। सो यो लगेर चाहिँ हामी घर गएर खान्छौँ। आज म माथि जाने भएर जान पाइएन, सो स्याड। भोलि चाहिँ हामी यहाँबाट मोन्टेनेग्रोबाट चाहिँ हामी फर्किन्छौँ भोलि। अनि we will leave a piece of heart here. It's so nice, oh my god. सबभन्दा मेन मन परेको भनेको चाहिँ अस्सीको के समुद्र हो, त्यो ब्लु केभ अनि यो submarine tunnel, lady of the rock, ठ्याक्कै यो समुद्रको बिचमा एउटा रहेछ कि लेडी अफ the rock. अनि हिजो गएको ठाउँ पनि राम्रै थियो। हिजो चाहिँ बुधुवा गयौँ, त्यहाँ बिचहरू, अनि त्यसपछि ओल्ड टाउन मन पऱ्यो। अनि त्यसपछि स्टेफनको पनि त्यो ठ्याक्क बिचमा एउटा आइल्यान्ड रहेछ, त्यो पनि मन पऱ्यो। आजको एक्सपिरियन्स चाहिँ मेरो लाइफको सबैभन्दा बेस्ट पनि भनौँ, सबैभन्दा फर्स्ट एक्सपिरियन्स पनि भनौँ, किनभने त्यो अल्पाइन कोस्टर चाहिँ कहिले पनि गरेको थिएन। मेरो अनि मेरो बुढाको पनि हाम्रो फर्स्ट एक्सपिरियन्स हो। एकदम रमाइलो भएको थियो। यता जाँदा त उमाइ कता यता ढल्किन्छ, यता जाँदा यता ढल्किन्छ, कता खस्ने जस्तो फिल हुने कि, तर खस्दा त खस्दैन, सेफ्टीहरू सबै हुन्छ।
भए पनि डर त लागिहाल्छ नि होइन। अनि केबल कार चढेर त्यो रोलर कोस्टर गरेर अनि हामी आएर कोटर घुमेर अब घर आएर अब खाँदैछौँ हामी। खाएर चाहिँ हामी सुत्छौँ। भोलि चाहिँ फेरि ब्याक टु युके, त्यही काम गर, त्यही जिन्दगी फेरि सुरु भोलिबाट। सो गाइज, यति भन्दा मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Till then don't forget to like, comment, share and subscribe. Bye bye.